उपस्थित सम्पूर्ण दर्शकवृन्दहरू, आज बालाजीको यो गङ्गाहालमा हामी गङ्गाहालमा अवस्थित छौँ। एभरग्रिन युवा संस्था नेपाल जो निमा लामा अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा युवाहरूले आफ्नै प्रयासमा यो जो महान कार्य गरिराखेको छ, चाहिँ भोको पेटलाई भर्ने काम गरिराखेको छ। युवाहरूले धेरै राम्रो सन्देश दिने यो कार्य गरेका छन् र युवाहरूलाई हामी धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। यसै गरी सबै युवाहरूले आफ्नो ठाउँबाट आफ्नो भूमिका निर्वाह गरे यो विषम परिस्थितिमा धेरै सहज हुने थियो, धेरै चाहिँ नागरिकहरूको जनजीवन चाहिँ सहज हुने थियो। र एभरग्रिन युवा नेपाल संस्थाले आफै खाना बनाउने, आफै पकाउने, आफै बनाउने र आफै ल्याएर भोको पेट सामु पनि यसरी बाँड्ने काम गरिराखेको छ। जसरी एभरग्रिन युवा संस्था नेपालले बाँडेको खाना चाहिँ खाना सयौँ मान्छेहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ र धेरै मान्छेहरूले चाहिँ खाना खाइराख्नु भएको छ। र यो युवाहरूले यो महान कार्य गर्नुभएको छ। युवाहरूले यो युवाहरूको लागि सन्देश पनि हो र युवाहरूले यो सन्देशमूलक कार्यको लागि सबै चाहिँ युवाहरूले आफ्नो ठाउँबाट भूमिका निर्वाह गरे समाज आफै बन्छ। जसरी युवाहरूको बुझाइ छ, युवाहरूले नेपालमा केही गर्न सक्दैनन्, युवाहरू चाहिँ गलत कुरामा मात्रै प्रयोग भइराखेका छन् भन्ने अवस्थामा युवाहरूले यो सन्देशमूलक कार्य गरेका छन् र उहाँहरूको उद्देश्य वृद्ध वृद्धा असहायहरूलाई पनि सहयोग गर्ने रहेको छ। र बिस्तारै उहाँहरूले दैनिक चाहिँ हजारौँ चाहिँ मानिसहरूलाई खाना खुवाइसक्नु भएको छ। 19 दिन पुग्यो उहाँहरूको खाना खुवाएको, उहाँहरूले आजसम्म खाना खुवाएको 19 दिन पुग्यो। निमाजी, यहाँलाई स्वागत छ।
नमस्ते।
कस्तो अनुभव भइरहेछ यहाँलाई चाहिँ भोको पेटहरूलाई?
एकदम आनन्द, यति आनन्द कि कुरै नगर्नु, एकदम आनन्द हजुरलाई।
यहाँ कति कति मान्छेले चाहिँ खाना खाए आज?
फर्स्ट अफ अल त म सम्पूर्ण हजुरसँग, हजुरले के गर्नुभएको छ अहिले लाइभ गर्नुभएको छ, सम्पूर्ण हजुरसँग जोड्नुभएका सम्पूर्ण नेपालीलाई म धन्यवाद दिन चाहन्छु।
लाइभ गरिरहेको छु मैले सचेत पार्टी.कमबाट।
फर्स्ट अफ अल हजुरलाई यो मार्फत मलाई हेर्नुभएकोमा। हाम्रो चाहिँ के भन्छ भने एकदम आनन्द छ। लगभग हाम्रो 17-18 दिन भयो होइन खाना यो बाँड्दाखेरि एकदम आनन्द भएको छ।
हजुर हजुर हजुर,
फर्स्ट अफ अल चाहिँ सबजनालाई धन्यवाद दिन्छु। हरेक सपोर्ट गर्नु भन्दा पनि अहिले त हाम्रै टिमले सपोर्ट भइरहेछ हामीलाई होइन।
हो हो
अनि अरू त केही छैन, हामीले चाहिँ हामी देखावटी भन्दा पनि साँच्चीकै खाना नपाउनेलाई गरौँ न त भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेछौँ।
हो, तपाईँहरूले यो चाहिँ काम गर्दा तपाईँ एकदम आनन्द अनुभूति भइरहेछ।
एकदम एकदम एकदम।
ए, अरू आगामी उद्देश्यहरू के के छन् हजुरहरूको यसै?
यसमा त हाम्रो आगामी उद्देश्य भन्दाखेरि हाम्रो अब यो लकडाउन खोलिसकेपछि तपाईँको जति पनि अब यस्तो छ, अब हाम्रो आगामी उद्देश्य भनेको मेन टार्गेट भनेको चाहिँ भोलिको दिनमा मैले यो भन्न मिल्ने या नमिल्ला, तर भोलिको दिनमा चाहिँ हामीले कस्तो छ भने हरेक वृद्ध आश्रम खोल्यो होइन, वृद्ध आश्रम खोल्यो, हरेकले हरेक हरेक संस्थाहरू खोल्यो, तर हाम्रो चाहिँ के छ भने हरेक वृद्धलाई चाहिँ हामी एउटा धाम टुर गर्छौँ हामी होइन।
हो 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 हो,
यो एउटा उद्देश्य पनि छ हाम्रो, एकदम मेन टुर छ। किनभने बाहिर हुने दाजुभाइहरूले आफ्नो बुवा आमालाई यहाँ घुमाउन सकेका छैन, तर हामी घुमाउँछौँ कि अब साँच्चीकै मेरो छोरा जन्मेछ भन्ने एउटा अनुभव होस् भनेर चाहिँ यो एउटा मेन हाम्रो यो भिजन छ।
छैन। हो हो हो,
यो खोलेपछि
ए, यो खाना कति दिन खुवाउने चाहिँ उद्देश्य छ यहाँहरूको?
हाम्रो चाहिँ तपाईँको यो नखोलिन्जेलसम्म खुवाउने नै भनेर हामी लागि परेका छौँ अहिले।
ए, सचिवज्यू यहाँलाई स्वागत छ सचेतपार्टी.कमको लाइभमा।
हजुर नमस्ते। हजुर हजुर,
के छ, कस्तो अनुभव भइरहेछ?
धेरै नै खुसी छु। मेरो ड्याडी मम्मी, मेरो अङ्कल आन्टी, दाजु भाइ जस्तो मान्छेहरूलाई मैले जे सकेको जति सकेको कस्तो हुन्छ भने हामीले हाम्रो युवाहरूले यति मिलेर हामी चाहिँ यसरी खाना खुवाउँछौँ, धेरै खुसी छु। हाम्रो जति अहिले हजुरको लाइभमा जोइन भएर हेरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर,
उहाँहरूले केही गर्न नसके पनि, हामीलाई हेल्प गर्न नसके पनि उहाँहरूले यति सेयर गरेर उहाँ सम्बन्धित निकायसम्म हामीहरूले यस्तो दुःख गरेको छौँ भने सम्बन्धित निकायसम्म पुर्याइदिनुहुन्छ भन्ने धेरै आभारी छु।
हो हो
फर्स्ट अफ अल त अब हजुरहरूलाई यहाँसम्म आइदिनु भयो, हजुरले हाम्रो यो गरिरहेको कामहरूलाई देखेर हजुरहरूले दुःख गरेर योसम्म आइपुग्नु भयो। सर्वप्रथम त हजुरहरूलाई नै धन्यवाद दिन चाहन्छु।
हजुर।
त्यस्तै छ अब हामीले सकेको।
भनेपछि युवाहरूले चाहिँ चाह्यो भने जे पनि गर्न सक्छन् भन्ने सन्देश पनि एभरग्रिन युवा नेपाल संस्थाको सन्देश हो।
हजुर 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 हजुर, हाम्रो सन्देश चाहिँ यही नै जाओस् र हामीले देखावटी रूपमा हामीले लिएर आएर भुटेको भात मात्रै बाँडेको छैनौँ र यसमा हामीले दाल तरकारी खाना हामी आफूले नै खाने खानाहरू ल्याएर बाँडिरहेको छौँ।
हजुर। हो हो। ए, खानाको क्वालिटी पनि आफै बनाउनु भएको छ, आफै आफै त्यही खानु भएको छ।
हजुर, आफै बनाउँछौँ।
ठिक छ एकदम।
हजुर, हामी आफू पनि त्यहीँ लिन्छौँ।
ल, धेरै धेरै धन्यवाद छ यहाँलाई है।
हस्।
यो लाइभ।
ल।